कुखुरा काटिसकेको।
कुखुरा काटेर नि यहाँ नागाको पुम खाइसक्यो।
हाहा, ए नागाको होइन भाइ, नि
नागाको ने अहिले फुमाउँछ, खान्छ।
लापन लापन। हेलो दर्शक, नमस्ते नमस्कार सबैजनालाई फेरि पनि लभली welcome गर्न चाहन्छु। आफ्टर लङ टाइम फेरि पनि यहाँहरू समक्ष भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो के सम्बन्धी के कस्तो हुन्छ भन्ने कुरा थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ भने भिडियो अन्तिमसम्म हेरेर फुल इन्जोय लिनु होला भन्न चाहन्छु। हामी यहाँबाट टक्क लाएर निस्किँदैछौँ। तपाईँले भिडियोको सुरुवाती चरणमा गाउँ हरियाली यसरी देख्न सक्नुहुनेछ। म यो ठाउँबाट अब माथितिर लाग्दैछु, के के हुन्छ हेरेर साथ सपोर्ट जनाउनु होला है त। स्वाट हामी यो माथि डाँडामा आइपुगिसकेका छौँ। यो डाँडाको नाम हो लाथान गाङ, तामाङ ओठ हो र नेपालीमा चाहिँ लाथान भनेको देउता बस्ने ढुङ्गा समथिङ के पर्छ, अनि घङ भनेको डाँडा भइहाल्यो। यो ठाउँमा आइसकेका छौँ र यो ठाउँ चाहिँ महाभारतको एउटा घुम्न लायक एकदमै टप स्थानमा पर्ने ठाउँ हो। यो ठाउँ तपाईहरुको सामु केही दृश्यहरू म देखाउन खोजिरहेको छु र त्योभन्दा अगाडि चाहिँ यो ठाउँबाट चाहिँ यतातिर सिन्धुली देख्न सक्नुहुनेछ भने यता महाभारतको एकदमै मनोरम दृश्यहरू चाहिँ प्रत्यक्ष रूपमा देख्न पाइन्छ, किनकि यो ठाउँ चाहिँ एकदमै हाइटमा पर्छ। अनि यतातिर योन्जन डाँडा जुन वैशाख महिनामा चाहिँ हामी ठाकुरथान पूजा हुन्छ नि त, हो त्यो पूजामा पनि आएका थियौँ। त्यसको छोटो छोटो भिडियो चाहिँ मैले क्याच गरेर राखेको थियो, त्यो छोटो भिडियो पनि हेर्नु होला है त। हेरौँ हाम्रो ठाउँमा चाहिँ कसरी के गरिन्छ त ठाकुरथान पूजामा। सो आजको भ्लग स्टार्ट। कुखुरा काटिसकेको।
कुखुरा काटेर नि यहाँ नागाको पुम खाइसक्यो।
हाहा, ए नागाको होइन भाइ, नि
नागाको ने अहिले फुमाउँछ, खान्छ।
लापन लापन। दोगै जिन्दामा राङमलवा। ओ आब्लिङ लसो
लसो।
हाम जापान राङ काति खेर जोन गजी काति हेर जोन गबा ए याङला प्रसाद वाइ जुजा हैन। अबै
रेडी चाहिँ माग्या।
दगब।
जो आछ्याङ बुलान लावा इमन गो
ए चुज यहाँ आस्याङ पर्दिबा खा सानाङ लौ ए सोलोन।
ते मल्ल भन्ने
अच्छा हिमन कि सतेन
ते मल्ल तेम जाबला यारे।
ए
गप्निम दाइ लल्लो।
राइज तेम डबल भन्दा ए अम्बो आयो
खाना गङथान बिदला गक दगलारी तेम जाबला ते मल्ल बिला।
जिन्जुवा याङलाई हैन दानेम।
एल दिमाना राना खाना।
तपाईले ठाकुर थानको भिडियो पनि देखिसक्नु भएको छ। अब म तपाईहरुलाई यतातिर केही दृश्यहरू देखाउन चाहन्छु। यहाँ हामी देख्न सक्छौँ कि पुरानो ट्याङ्की रहेको छ। यो ट्याङ्कीको जस्ता पनि एकदमै पुरानो भइसक्यो है। अनि टक्क यो ठाउँमा चाहिँ म सानो छँदा नेटवर्क राम्रोसँग नदिएको त्यो स्काईको मोबाइल हुन्थ्यो नि त, स्काईको मोबाइलबाट चाहिँ फोन गर्नुपर्ने अवस्थामा चाहिँ दाईहरू यता यतातिर चाहिँ टिप्थ्यो नि त नेटवर्क, त्यही भएर यतातिर आएर चाहिँ दाइहरूले फोन गरेको मलाई अलिअलि याद छ। अनि तलतिर हामी देख्न सक्छौँ यो ठाउँ चाहिँ थाहा छ हो, यसमा चाहिँ 3-4 घरधुरी रहेको छ। अनि सानो छँदाखेरि चाहिँ माथि डाँडामा बसेर म स्कुल जान्थ्यौँ नि त, अनि टक्क यहाँ चाहिँ अम्बा चोर्न आउँथ्यौँ हामी चाहिँ। थासाको गोलेटोल भन्ने ठाउँ यो जुन देखिरहनु भएको छ, यो ठाउँमा चाहिँ हामी अम्बा चोर्न आउँथ्यौँ, चोरेर टाप कस्थ्यौँ है। यो एकदमै रमाइलो बाल्यकालको रमाइलोपनहरू पनि त्यसरी बिताएका थियौँ। अब तपाईँहरूलाई यो लाथान गाउँको मनोरम दृश्यहरू चाहिँ अब स्वीकार्नुहोला। तपाईँहरूलाई के कति सकिन्छ हामी क्याच गर्ने कोसिस गर्ने नै छौँ। वा वा, बवाल बवाल लाग्न थालिसके। यहाँनिर चाहिँ कोदो बारी छ, कोदोहरू यसरी हामी देख्न सक्छौँ भने यहाँबाट एकदमै मनोरम दृश्यहरू। यो तल चाहिँ योन्जन टोल अनि के पनि भन्छ, तितोङ टोल पनि भन्छ है। अनि तल यो मेन रोड तपाईँले देख्न सक्नुहुनेछ। उता पारी पारी चाहिँ सिमले गङमा पुरै खसुले चाहिँ डम्म भइसकेको छ, बादलले ढाकिएको अवस्थामा हामी देख्न सक्छौँ। यो भ्यू एकदमै महाभरको चाहिँ बबाल लाग्छ क्या, हेर्नु न एकदमै दामी छ। अझै दामी दामी दृश्य त हेर्न बाँकी नै छ। हामी लागौँ उतातिर है, पुरै यस्तो टपमा पर्ने ठाउँ हो नि यो लाथान गाङ। त्यसै एउटा तामाङ ब्रान्ड बनेको चाहिँ होइन क्या, एकदमै बबाल छ, हेर्न सक्नुहुनेछ। पुतलीहरू होइन, एकदमै हरियाली। वा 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 वा। यतातिर चाहिँ नि कोही कसैलाई डेटिङ आउन मन छ भने चाहिँ टक्क आउन पनि सक्नुहुनेछ। लोकेसनको बारेमा चाहिँ मलाई फोन गर्दा पनि मिल्छ। लोकेसन त तपाईँले हेरिसक्नु भएको छ यसरी दामी तरिकाले है। वाह, एकदमै बबाल बबाल बबाल। ल ल ल, वाह। यता सिन्धुली छ नि, सिन्धुली यसरी टक्क देख्न सक्छौँ हामी। सायदै अहिले चाहिँ एकदमै बबाल घाम लागिरहेको छ नि त, चर्को घाम। अनि यो घाम पछाडि चाहिँ आज पानी त पर्न सायदै सक्छ होला, तर पानी परेन। टक्क यो बादलहरू चाहिँ हट्यो भने यस्तो बबाल भ्यू देखिन्छ नि यहाँबाट होइन, कुरै नगरौँ कुरै नगरौँ। टक्क केराहरू छ। यताको ढुङ्गा चाहिँ एकदमै बबाल लाग्छ कि मलाई, टक्क चढेर होइन। वाउ, हेर्दाखेरि दामी देखिन्छ क्या। हो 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 हो, सक्छ त नि। आमा, ल हेर्नुहोस् त उतातिर स्वाट। आहा, सिलिलिलिली लाभा कतिजना हावा, सिलिली लाभा कतिजना हावा, ngaला चुसेम चुलबुल ताबा तिद बिसम nga तिनी लाथान गङ्री हसिमाम जम्मै जम्मै पटिन च्याबा nga जरले स्याबा ओम थेनुन माले ओम याङलाम चुम दाने ओम ब्राबा या। वा वा, बवाल बवाल। यहाँबाट एकदमै दामी भ्यू देख्न सक्नुहुनेछ, हेर्नु न त टक्क लाएर यो कोकजोर खोला भइहाल्यो। अनि आँपटार पनि देखिन्छ, दुबी देखिन्छ। उताको त पारीको त कुरै नगरौँ, अब ठाउँको नाम नै थाहा छैन, तर घरधुरी टक्क क्लियरसँगै देख्न सक्नुहुनेछ। यस्तो बबाल छ नि यहाँबाट पुरै बन्ची जम्पिङ गरेर तल बनायो भने पनि यहाँ चाहिँ बन्ने ठाउँ चाहिँ छ कि, यो ठाउँ चाहिँ एकदमै बबाल लाग्छ है। यस्तो होइन कि टपमै हो क्या, योभन्दा टपको ठाउँ चाहिँ यतातिर सायदै छैन, छँदै छैन क्या, यस्तो बबाल छ नि। Love you all.
साथीहरूलाई मिठो सम्झना छ, एकदमै बवाल। वा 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 वा, बवालै भ्यूहरू हेरिरहँदाखेरि यहाँनिर एउटा टहरा पनि हामी देख्न सक्छौँ। यहाँनिर के भैँसी रहेछ है, भैँसी। अनि यहाँनिर स्याउला काट्ने कैँची पनि हामी देख्न सक्छौँ, केरा पनि रहेछ। एकदमै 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 खतरा होइन, एकदमै चर्को घाम लागिरहेको छ। अनि यो ठाउँ चाहिँ योगा ध्यान गर्नको लागि उपयुक्त ठाउँ भन्दा बिल्कुलै फरक पर्दैन क्या, एकदमै यस्तो बवाल छ नि योगा ध्यानको लागि चाहिँ। वाह, यताको ढुङ्गा चाहिँ बवाल हो क्या, गादर गोदर भए स्वाट। यो सङ्कटकालमा चाहिँ लडाइँ हुँदाखेरि यता चाहिँ बवालै मान्छेहरूको मृत्यु पनि भयो होला, त्यो कुराहरू पनि हामी सुन्न सक्छौँ है। अनि यतातिर टक्क लुकेर चाहिँ प्रहार गर्ने एकदमै बवाल हुन्छ नि त ठाउँ। यस्तो हेर्नु न, ओहो ओहो हो, रोडको अवस्था हेर्नुहोस् त, सिलिलिली हावा आइरहेछ भने यो चाहिँ भन्ज्याङबाट यतातिर ल्याएको रोड। वाउ, लथन डाँडाको मनोरम दृश्यहरू हेर्दै हेर्दै यो लथान डाँडाको अन्तिम भागमा आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ गकुले दापको भ्यू यसरी देख्न सकिन्छ। हेर्नुहोस् त, यस्तो बबाल भ्यू। अनि यतापट्टि चाहिँ विद्युत प्रणालीको उपकेन्द्र सब स्टेसनको निर्माण कार्य पनि सकिन आँटिसकेको छ। त्यसको भिडियो पनि म ल्याउने बाचा गर्न चाहन्छु। युट्युबमा गएर युट्युबमै हेर्न सक्नुहुनेछ है। यस्तो बबाल भ्यू हेर्नुहोस् त, वा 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 वा, ओहो हो, एकदमै हाइटमा रहेको ढुङ्गा हेर्नुहोस् त, टक्क लाएर यो ढुङ्गाबाट चाहिँ तलतिर, ओ my God, डर लाग्यो। तल चाहिँ भलिबल कोर्ट हामी देख्न सक्छौँ भने सरर आमामामा, यस्तो बबाल तरिकाको दृश्यसँगै फेरि यस्तो चर्को घाम होइन कि कुरै नगरौँ, नाङ्गो आँखाले सिधा हेर्नै नसक्ने भएर टक्क चस्मा लाएर तपाईँहरूको समक्ष भिडियोलाई अन्तिम चरणमा ल्याइ पुर्याइसकेको छु। आजको भिडियोमा जे जति क्याच गर्न सके र तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, thanks for watching this video and don't forget to subscribe. Subscribe गरेर सपोर्ट जनाउनु होला र यस्तै रमाइलो दृश्यको साथमा भिडियोहरू ल्याउने बाचाका साथ हामी पनि छुट्टिन चाहन्छौँ। Okay, bye bye.